वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
गीत सङ्गीतबाट कतिपयको जीवनमा परिवर्तन आएको छ त कतिपयको जीवनमा पूर्ण विराम पनि लागेको छ। तर आज एउटा परिवर्तनशील जीवनको कुरा गर्दैछ। हुन त भिडियोका केही दृश्यहरूबाट पनि थाहा भइसक्यो, यो विवाह हुनेवालाको दृश्य हो। लोकप्रिय गायक अर्जुन खड्का र अनुजा पुरासैनी अब छिट्टै वैवाहिक जीवनमा बाँधिँदैछन्। झन्डै 8-9 वर्षको यो प्रेम सम्बन्ध अब वैवाहिक सम्बन्धमा गाँसिँदै गर्दा केही विगत र केही दृश्य प्रस्तुत गर्नेछौँ। अब प्रसङ्ग अनुजा र अर्जुनको भेट कसरी भयो? अनुजा अर्जुनको निकै ठुलो प्रशंसक। उनी अर्जुनको गीतहरू प्राय सधैँ सुन्थिन्। रेडियो टेलिभिजनमा अर्जुनको गीत आयो भने मक्ख पर्ने अनुजा। उनले सपनामा पनि कल्पना गरेकी थिएनन् कि अर्जुनसँग भेट हुन्छ अनि यसरी जीवनमा परिवर्तनशील पाठहरूमा आफू प्रवेश हुन्छु र विवाहसम्म पुग्छु भनेर। तर आज सफल भएको छ। अनुजाले निकै मन पराउँथिन् अर्जुनलाई। अर्जुनले पनि अनुजालाई बिस्तारै मन पराउन थाले। यसरी प्रेमका हाँगाहरू फाजिन थाले। बिस्तारै बिस्तारै एक कान दुई कान हुँदै मैदान हुन थाल्यो। अर्थात् सबैलाई थाहा हुन थाल्यो कि अनुजा र अर्जुन प्रेममा छन्। तर यी सब सङ्गीत क्षेत्रकै कलाकारहरूलाई मात्र, त्योभन्दा बेगर अरूलाई त्यति थाहा थिएन अनुजा र अर्जुन प्रेममा छन् भन्ने। अर्जुनले अनुजालाई प्राय सकारात्मक र सरल बाटोको आशा गर्थे। अझ अनुजाले केही राम्रो गरेको देख्न खोज्थे अर्जुन। अनुजा पनि अर्जुनको जहिले पनि सकारात्मक पक्षमा निहित हुन्थिन्। यतिसम्म कि अर्जुनले गरेका हरेक गतिविधिमा अनुजा पुगेकी हुन्थिन्। कहिले प्रत्यक्ष दोहोरीमा होस् या कहिले कुनै विशेष समारोहमा होस्, अर्जुनको साथमा अनुजा देखिन्थे। त्यसकारण पनि काहीँ कतै गाईगुई हल्ला त पुग्नु स्वाभाविक थियो अर्जुन र अनुजाको प्रेम सम्बन्ध गहिरिएको छ भनेर। तर हुन त नेपालमा नेपाली गीत सङ्गीतका कलाकारहरूलाई हेर्ने दृष्टिकोण केही फरक छ। तर अर्जुन र अनुजाको यो सम्बन्धले धेरैलाई एउटा उदाहरणीय जोडीको पाठ भने पक्कै दिलाएको छ। 8-9 वर्ष प्रेममा बसेर त्यो पनि वैवाहिक जीवनमा बाँधिएको भन्ने खबर त तपाईँहरूको लागि नौलो लाग्ने नै भयो नि।
किनकि यो लामो समय प्रेममा बसेर वैवाहिक जीवनको सुरुवात गर्न निकै कठिन छ गीत सङ्गीत क्षेत्रका कलाकारहरूलाई। अर्जुन खड्काको पनि भनाइ त्यस्तै छ। कतिपयले नेपाली गीत सङ्गीतमा मन पराउने र मन पराइराख्ने प्रचलन त्यति लामो देखिन्न, परिवर्तन गरिराख्छन् आफ्नो प्रेमिका। त्यो ममा निहित भएन। मैले जसलाई मन पराएँ उनैसँग विवाहको यात्रा अगाडि बढाउँ भन्ने चाहे, तर लगन जुन चाहिँ निकै समय लाग्यो। अर्जुन र अनुजाको यो सकारात्मक प्रेमलाई हेर्ने दृष्टिकोण अझ उचाइमा छ। उनीहरूको गीत सङ्गीतबाटै भेट भयो। अनुजा अर्जुनसँग पहिलो गीत गर्न पुगेकी थिइन्। अर्जुनको आवाज त्यसै पनि सुरिलो। उनी योभन्दा अगाडि सञ्चार क्षेत्रमा थिए। अरूलाई आफ्नो आवाजबाट नजिक तान्ने अर्जुन अब गायन पाठबाट अझै नजिक भन्न खोजे। त्यसकारण पनि हुन सक्छ उनको पहिलो गीत नै निकै सफल भयो। त्यसपछि अनुजा र अर्जुनको सहकार्य रह्यो। अनुजा र अर्जुनको पनि सहकार्य निकै फाप्यो। पहिलो गीत नै सफल भइसकेपछि अनुजाको सुरिलो आवाजलाई अर्जुनले अब निरन्तर स्थान दिने प्रयास गरे। अनुजाको आवाज निकै मिठो छ दर्शकवृन्द। तपाईँले सायद अनुजाको आवाजका गीतहरू सुन्नु भएको पनि हुनसक्छ, नौलो पनि होइन, किनकि अनुजाको आवाजलाई मन पराउने धेरै दर्शकहरू हुनुहुन्छ। जसले अनुजाको गीत सुन्नु भएको छ उहाँहरू त त्यसै नजिक हुनुहुन्छ। यता अनुजाको आवाजसँग नजिक भएका अर्जुन त्यसै पनि अनुजासँग नजिक हुने त स्वाभाविक नै रह्यो। अनुजा 8 कक्षामा पढ्ने रहेछन् अर्जुनलाई भेट्दा। 8 कक्षामा पढ्ने अनुजाले अर्जुनलाई आफू निकै ठुलो प्रशंसक रहेको बताएकी थिइन्। म ठुलो फ्यान हो अर्जुनजी भन्दै भेट्न पुगेकी अनुजा खै कसरी प्रेममा परिन् पत्तो भएन। जब अर्जुन र अनुजाको प्रेम सम्बन्ध झाँकियो तब अनुजाले पनि अर्जुनलाई निकै माया गर्न थालिन्। यता अर्जुन कहिले स्वदेश त कहिले विदेश हुने गर्छन् नै। उनले गरेका कार्यक्रमहरू, उनले गरेका स्टेज कार्यक्रममा पनि अनुजाको सहभागिता रहने भएका हुनाले पनि अनुजालाई पछिल्लो समय स्टेजमा पनि बोलाइन थालेको छ। अब अझ सहज यसकारण पनि हुने भयो, अर्जुन र अनुजा एउटै जोडी भएर स्टेजमा पुग्ने भए। योभन्दा अगाडि अर्जुन र अनुजालाई अलिकति डर र चिन्ता थियो, कतै कुरा काट्ने हो कि, कतै समाजले नकारात्मक रूपमा पो हेर्ने हो कि, किनकि नेपाली समाज त्यस्तै छ। अझै पनि नेपालमा लिभिङ टुगेदरको सिस्टम त्यति धेरै फस्टाएको छैन। त्यसकारण पनि अनुजा र अर्जुन लामो समय अरूको अगाडि देखाएर नजिक हुन सकेनन्। प्रतीक्षामा रहेकी अनुजाले अर्जुनबाट आशा गरेको सिन्दुर पनि अब छिट्टै उनको सिउँदोमा पर्दैछ। यता अर्जुन पनि निकै खुसी छन्। आफूले मन पराएको प्रेमिका नै आफ्नो श्रीमती हुन लागेको भएपछि पनि हुन सक्छ अर्जुन निकै खुसी छन्। केही वर्ष तलमाथि छ अर्जुन र अनुजाको लगभग मिति। उहाँहरू मध्येमा अर्जुन थोरै जेठो देखिन्छन् भने अनुजा थोरै कान्छी देखिन्छन्। तर उमेरसँग प्रेमलाई दाँच्न मिल्दैन भन्ने अर्जुन प्रष्ट रूपमा आफूलाई प्रस्तुत गर्दै भन्छन्, आज अनुजा मन पराएको हो नि त, उनको उमेरसँग म कहाँ जोडिन सक्छु र। यता अनुजाले पनि लामो समयदेखि आफूले मन पराएको व्यक्ति पाउँदाको खुसी त्यसै पनि व्यक्त गर्छिन्। सुन्दरतामा प्रेम भरिएको हुन्छ, प्रेममा जीवन बदलिएको हुन्छ भन्छन् नि। कतिपय व्यक्ति सफल हुनुमा अर्को व्यक्तिको हात हुन्छ, कतिपय प्रेमिकाको हात हुन्छ, कतिपय प्रेमीको हात हुन्छ। सायद अर्जुनले पनि अनुजालाई त्यही रूपमा लिन्छन् जुन हरेक काममा सफलताको परिपूरक अनुजा हुन्, या अनुजाले पनि अर्जुनलाई त्यही रूपमा लिन्छन् ताकि आफ्नो सफलताको परिपूरक अर्जुन हुन्। यता अर्जुन र अनुजाको यो सम्बन्धलाई लिएर हेर्ने र अनुजा र अर्जुनको सम्बन्धसँग नजिक हुनेहरू पनि निकै खुसी छन्। अब प्रसङ्ग जोडौँ इङ्गेजमेन्टको। नेपाली समाजमा सुपारी साटासाट गरिसकेपछि विवाहको एउटा परिधि खुल्छ, अझ यसरी भनौँ विवाहको एउटा बाटो खुल्छ। अब यी जोडीले विवाह गर्न पाउँछन्। आज साथीभाइ बोलाएर अर्जुन र अनुजाले आफ्नो जीवनको सुरुवात गर्दैछन्।
अर्जुनलाई अनुजाको सबै बानी मनपर्छ। प्रायःजसो अनुजा निकै सोझी र शालीन देखिन्छन् भने अर्जुन पनि त्यस्तै शालीन र सोझा छन्। प्राय सबैसँग सामान्य रूपमा प्रस्तुत हुने अर्जुनको यो सोचाइमा अब अझै फरकता आउँछ कि भन्ने प्रश्नहरू पनि उठ्न सक्छन्। स्वाभाविक रूपमा वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्दै हामी यहाँका केही दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। यो दृश्यसँगै नजिक रहनुहोला र सँगै Arjun Khadka official YouTube channel subscribe गर्नुहोला भन्दै अर्जुन र अनुजाको विषयमा जानकारी लिने सम्पूर्णलाई धन्यवाद। तपाईँको बाँकी पल शुभ बितोस्।
स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः तन्नः पशु प्रजाभ्यो भयन्नः पशुभ्यः विश्वानि देव सर्वतर्योनित मुखरासुवाजरन्तन्न आसुवा। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
जति लाने हुन्छ आज
मङ्गलं भगवान् विष्णु मङ्गलं
लु आएर।
मङ्गलं खोइ त ताली पड्काउनु।
अब औँठी।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष।